अत्याधिक गर्मी र तातो हावाको कारण देशका विभिन्न स्थानको जनजीवन कष्टकर बनेको छ। लम्बिदो गर्मीयाम र लामो समय वर्षा हुन नसक्दा नागरिक आक्रान्त बनेका छन्। गर्मीका कारण अधिकांश स्थानीय तहले बिदा दिएका छन् भने अस्पतालमा गर्मीका कारण लाग्ने रोगका बिरामीको संख्या बढिरहेको छ। गर्मीका कारण दैनिकी नै अस्तव्यस्त भएपछि नागरिकहरूले वर्षाको कामना गरिरहेका छन्। गर्मीबाट जोगिन वर्षाको कामना गरिराख्दा भित्रिन लागेको मनसुनबारे बेखबर छन्। कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रिने आकलन गरिएको छ। मनसुनजन्य विपदबाट बच्न पूर्व तयारीको लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै विज्ञहरूले पूर्व तयारीमा जुट्न सरकारलाई सुझाव दिएका छन्।
कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने हैन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने। भोलिको दिनमा रोड चाहिँ ब्लक हुन सक्छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। यता मनसुनबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्न नेपाल रेडक्रस सोसाइटीले पूर्व तयारीको काम थाल्न 77 वटै जिल्लाका निकायहरूलाई निर्देशन दिएको हो।
पूर्वानुमान गरेर यसले पुर्याउन सक्ने क्षतिलाई आङ्कलन गरेर हामीसँग भएका क्षमताहरूलाई चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। सातै प्रदेश 77 जिल्लाहरूलाई चाहिँ पूर्व तयारी गर्नको निम्ति हामीले चाहिँ अगाडि नै अनुरोध गरिसकेका छौँ। उहाँहरूसँग हामी नियमित सम्पर्कमा छौँ र अब बिस्तारै हामीले चाहिँ जिल्ला र प्रदेशसँग केन्द्रको तर्फबाट एउटा छलफल आयोजना गर्ने भर्चुअल माध्यमबाट भन्ने पनि सोच राखेका छौँ।
सरकारले पनि जेठ 19 देखि असोज 19 सम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने जनाएको छ। वर्षायाम सुरु भएसँगै मनसुनजन्य विपदमा जनताको उद्धार राहतको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सड़क विभाग, हेलिकप्टर व्यवसायीको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताउनुभयो। विपदमा राज्यले तत्काल उद्धार गर्न सक्ने गरी अहिलेदेखि नै तयारी गर्न सम्बन्धित सबै निकायलाई उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ।
जेठ 19 देखि असोज 19 सम्मको लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा हुनु पर्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पर्यो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जानु भएन। त्यो डिसिजन कहाँ अड्किन सक्छ मलाई बताउनुहोस्। मन्त्री स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ।
हरेक वर्ष नेपालमा मनसुनजन्य विपदबाट 10 लाखको हाराहारीमा नागरिक प्रभावित हुँदै आएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाउँछ। नेपालमा बाढी, पहिरो र भारी वर्षा प्रमुख मनसुनजन्य विपद हुन्। यसका साथै मनसुनको अवधिमा झाडा पखाला, हैजा जस्ता पानीजन्य रोग, सर्पदंश, डेंगू, मलेरिया जस्ता कीटजन्य प्रकोप बढ्ने गर्दछ। विगतका तथ्याङ्क अनुसार मनसुनबाट पहिरोको उच्च जोखिममा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी जिल्ला रहेका छन्। त्यसैगरी बारम्बार बाढीबाट प्रभावित हुने जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, परासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर रहेका छन्। नेपालमा मनसुनजन्य विपदबाट व्यापक धनजनको क्षति हुने गरेको छ। आगामी दिनमा विपदबाट हुने क्षति रोक्न तथा जोखिम न्यूनीकरण गर्न सरकार पूर्व तयारीमा जुट्न आवश्यक छ। एजेन्सीको सहयोगमा कमला सुवेदीको रिपोर्ट।